नमस्कार साथीहरू, आज कार्तिक 27 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र प्राइम कमर्सियल बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज साताको अन्तिम दिन एकदमै झिनो अङ्कले 1.13 अङ्कले बढेर नेप्से इन्डेक्स बन्द भएको छ। कारोबार रकम भने स्वाट्टै घटेर 3 अरब 50 करोड जतिको कारोबार रकम परेको छ। आजको नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दा आउने साताको बजारको अवस्था के हुन सक्छ, कि बजार अब लगभग बटम लेभलबाट फर्किने जमर्को गर्दै गरेको हो। डेली वाइज रूपमा बजारको स्ट्रङ सपोर्ट कता देखिन्छ र कहाँबाट माथि गयो भने बजारले एउटा स्विङ लिन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै कमर्सियल ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा fundamentalist company Prime Commercial Bank लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो थियो र कति प्रतिशत यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको थियो र अहिले फर्स्ट क्वार्टरमा यसको रिपोर्टको अवस्था के छ भन्ने बारेमा यो कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो कम्पनी अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनीले गत वर्षको नाफाबाट हामी लगानीकर्तालाई कति प्रतिशत डिभिडेन्ड दिन सक्ने हैसियत छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो र साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै आजको यो भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू पुरै फियरमा छन्। 1 मन्थ एगोदेखि नै एक्सट्रिम फियर र फियरमै लगानीकर्ताको सेन्टिमेन्ट नाचिराखेको छ भन्ने कुरा हामीले तपाईँहरूलाई जानकारी गराइसकेपछि आज नेप्से 0.04% बढेर 2545.73 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ घट्दै गर्दा फ्लोट चाहिँ आज इन्डिसिजन भएको रहेछ, सेन्सिटिभ फ्लोट घटेको छ। Banking sector, trading sector, hotel and tourism sector बढ्दै गर्दा आज डेभलपमेन्ट घटेको रहेछ, हाइड्रो र फाइनान्स बढेको रहेछ, non life, life, manufacturing other घटेको रहेछ, म्युचुअल फन्ड बढेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर आज घटेको रहेछ। आज सबभन्दा बढी बढ्ने सेक्टरमा चाहिँ कुनै पनि त्यस्तो आक्रामक रूपमा बढेको छैन भने आजको दिनमा टप गेनरमा भर्खर आइपिओ जारी गरेका यिनी नयाँ कम्पनीहरू जस्तै महाबैलुङ एनर्जी लिमिटेड, त्यस्तै गरी यो श्वेत गङ्गा, यो बुङ्गल हाइड्रो लिमिटेड, सागर, बन्दीपुर, रुरु, आज रुरु चाहिँ एकदमै टप गेनरमा परेको रहेछ। डिएचएल, बिइडिसी, डोल्टी, स्वस्तिक लगायतका कम्पनीहरू पुरै नयाँ आइपिओ जारी गरेका कम्पनीहरू टप गेनरमा छन् भने टप लुजरमा एनएमआइसी रहेछ, फन्ड इएचपिएल रहेछ, बेस्ट फाइनान्स, एसएमएचएल, पिपिएल, सम्पदा एचडिएल, जिएमएफलाई, एसजेसिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछ भने टप सेक्टरमा आज हिमालयन पावर पार्टनर लिमिटेड रहेछ, एचडिएल रहेछ, युएनएचपिएल, एनआरएन, साहस, शिवम, राधी, सिएचडिसी, माउन्टेन एनर्जी, पिपिएल लगायतका कम्पनीहरू आज टप तपाईँको टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो पावर कम्पनी छ जसको 1 अरब 72 करोडभन्दा माथिको कारोबार हाइड्रोमा मात्रै परेको छ। Investment, commercial, manufacturing, micro, life, others, development, finance, hotel and tourism sector लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछ भने नेप्सेको टप कन्ट्रिब्युटरमा आज बिबिसी छ, पिसिबिएल छ जुन कम्पनीको आज हामी विश्लेषण गर्न गर्दैछौँ, बन्दीपुर, एनएमबी, आरबिसिएल, सिटिजन, लक्ष्मी सनराइज लगायतका ब्याङ्कहरू आज टप कन्ट्रिब्युटरमा परेका रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिन टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षबाट केलाउँदा आज 58को बाई छ, 34को दुई दिन सेल थियो, आजबाट फेरि बाई सुरु गरेको छ, 48 सेल छ, 45 सेल छ, 42 बाई छ, 49 बाई छ, 14 सेल छ, 57 बाई छ, 38 सेल छ, 35को बाई छ। आज लामो समयपछि 35 नम्बर ब्रोकर पनि टप 10 भित्र पर्न सफल भएको रहेछ। यसरी हेर्दा आज 1 2 3 4 5 6वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ। आज बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा ब्रोकरको फ्लोसिटबाट जानकारी गराइसकेपछि अब आजको बजारलाई विश्लेषण गर्दा बजार चाहिँ आज 1.14 अङ्कले मात्र बढेर मजाको स्पिनिङ टप त्यो पनि green spinning top candle formation गरेको छ। आज हाई 2559.01 सम्म पुगेको थियो भने लो आउँदाखेरि 2530.32 सम्म झरेको थियो र आजको ओपनिङ चाहिँ 2538बाट भएको थियो र क्लोजिङ चाहिँ 2545.73 भएर यस्तो प्रकारको एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ। र हामीले यो फर्स्ट बटम लगायो, त्यस पछाडि सेकेन्ड बटम लगायो, अब थर्ड बटम लगाएर मात्र बजार माथि जान्छ कि भनेका थियौँ। अब यही लेभलबाट बजार माथि जाने जमर्को गर्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ, तर अझै पनि पुरै कन्फर्मेसन चाहिँ दिएको छैन। यदि भोलिको आइतबारको क्यान्डल 2560 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने मात्र बल्ल कन्फर्मेसन लिन सकिन्छ। त्यो पनि भोल्युम आउनु पर्यो। भोल्युम एकदमै ड्राई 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 बनिराखेको छ। अब बजारको स्ट्रङ सपोर्ट भनेको 2470 देखि 2500 हो। यही नेरबाट ट्रिपल बटम लगाएर बजार पक्कै पनि उठ्न सक्ने सम्भावना छ। किन भन्दाखेरि जुन जुन कुराहरू अहिले बजारमा चलिराखेका छन्, यी आन्दोलनका कुराहरू, आन्दोलन धेरै भए, ठुला आन्दोलन भए, सत्ता प्लट गर्ने आन्दोलन भइसकेपछि अब त्यस्तो आन्दोलन त नहोला जसले यो 2470 भन्दा पनि तल बजार लाने त्यस्तो प्रकृतिको घटनाक्रमहरू त अब बजारमा नहोलान्। त्यसकारण अब चाहिँ बाई गर्ने जोनमा आउन लागेको हो कि बजार भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किन अहिले सबै कुराहरू सकारात्मक छन्, एकदमै आकर्षक रिपोर्टहरू फर्स्ट क्वार्टरमा विभिन्न नेप्सेमा सूचीकृत कम्पनीहरूले निकालिराखेका छन्। ब्याजदर एकदमै घटिराखेको छ, ब्याङ्कमा पैसा फालाफाल छ, ब्याङ्कले पैसा लगानी गर्न नसकेर एकदमै तनाव भइराखेको छ। खालि लगानीकर्ताको मनोबल मात्र बढाइदिने काम भइदियो भने नियामक निकाय र सरकारबाट त्यस पछाडि बजारले चाहिँ आक्रामक चाहिँ वृद्धि लिन सक्छ। अब यो स्पिनिङ टप क्यान्डल भनेको इन्डिसिजन क्यान्डल हो। लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा छन्। अब बेच्न र किन्न भन्दा पनि केही दिन पर्खने हो कि हेर्ने हो कि भन्ने अवस्थामा लगानीकर्ता पुगेका छन्। यदि यही लेभलबाट, ल मानौँ यही लेभलबाट बजार फर्क्यो भने यो लो भन्दा यो लो माथि हुन्छ, हायर लो बनाउँछ। हायर लो बनायो भने बजार एकदम पोजिटिभ हुन सक्छ। त्यस पछाडि हायर हाई बनाउन जानुपर्छ, जुन 2650 भन्दा माथि गयो भने बल्ल हायर हाई बन्छ। र यो लेभल चाहिँ एकदम स्ट्रङ फेरि रेसिस्टेन्स छ 2680 देखि 2725। र यो लेभल चाहिँ अबको यो 2500 को एरिया के छ त भन्दा एकदम स्ट्रङ सपोर्ट छ। अब यहाँबाट जसरी खसेर यहाँ आएको थियो, एउटा बाउन्स ब्याक मजाले दियो, फेरि खस्यो अनि फेरि बाउन्स ब्याक दियो, यस्तै प्रकारको सानो स्विङ फेरि आएर बजार यो लेभलसम्म नपुग्ला भनेर भन्न सकिन्न। किन भन्दा अहिले ठुलो स्विङ आउने सम्भावना यो चुनावको सुनिश्चित नभएसम्म, लगानीकर्ताको त्यसमा पनि अलि ठुला लगानीकर्ताको मनोबल उकास्ने काम नभएसम्म, नियामक निकायले यो शेयर बजार सुधार गर्नको लागि एक्सन नलिएसम्म ठुलै स्विङ चाहिँ नआउला, तर सानसाना स्विङ चाहिँ बजारमा आउँछन्। धेरै दिन घटिसक्यो, अब यो लेभलभन्दा तल जाँदैन कि भनेर आशा गरौँ। तर आइतबारको बजारले आजको यो स्पिनिङ टपको हाई भन्दा माथि क्लोजिङ दिन सफल हुनु पर्यो भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट आजको बजारलाई जानकारी गराएँ भने अब पिभोटको बेस लाइन त्यतैतिर छ, 2582तिर छ। त्यसकारण यो 2570 देखि 2600 को एरिया अबको के हुन्छ भन्दा रेसिस्टेन्ट हुन्छ फेरि। अब सपोर्ट त यो पहिलो रेसिस्टेन्ट यो हुन्छ, अनि त्यस पछाडिको एकदमै स्ट्रङ रेसिस्टेन्ट भनेको R2 हुन्छ भनेर हामीले बुझ्नु पर्यो। पिभोटबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने सुपर ट्रेन्डकै लाइनमा आएर आज क्यान्डलले सपोर्ट बनाएको छ। हामीले हिजोको भिडियोमा यो सुपर ट्रेन्डको लाइन सपोर्ट बन्न सक्छ कि भनेका थियौँ, नभन्दै आज सुपर ट्रेन्डको लाइन नेरै आएर क्यान्डलले स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ। इचिमो क्लाउडबाट बजार पुरै नेगेटिभमा छ अहिले। इचिमो क्लाउडबाट कुनै पनि बाई सिग्नल छैन। त्यस्तै गरी अरू इन्डिकेटरबाट पनि त्यस्तो स्ट्रङ बाई छैन। अब सपोर्ट त्यतैतिर छ, 2600 के अरे 2469 देखि 2478 को एरियामा यो चुकुलले सपोर्ट देखाएको छ। हामीले 2470 देखि 2500 को एरिया भनेर बताइराखेका छौँ तपाईँलाई। रेसिस्टेन्ट भनेको यसको माथि नै छ, 2650 देखि 2677 को एउटा रेसिस्टेन्ट देखाइराखेको छ भने ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि बोलिन्जर ब्यान्डलाई छोडेर हिजो क्यान्डल तलतिर लागेको थियो, आज फेरि त्यही बोलिन्जर ब्यान्डलाई के बनायो त भन्दा रेसिस्टेन्ट बनायो। अब चाहिँ EMA 5 डेजले बोलिन्जर बेन्डको मिडिल बेन्डलाई बेरिस क्रसओभर गर्छ कि त्यहीँबाट बुलिस हुक बनाएर उठ्छ भन्ने कुराले पनि बजारको आगामी दिशा निर्धारण गर्नेछ। आज त्यहीँनिर गएर बजार ठोकिएर स्पिनिङ टप प्रकृतिको क्यान्डल झिनो अङ्कले बढेर बन्द भएको छ र बेन्ड चाहिँ मजाले खुम्चिन सुरु गरेको छ। अब केही साइडवेज जस्तो चल्न खोजेको कि बजार जस्तो अवस्था देखिन्छ। बोलिन्जर बेन्डबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने यता चाहिँ भोल्युम आज एकदमै कम परेको छ। बजार बढ्दाखेरि भोल्युम कम पर्नु राम्रो मानिँदैन। आज बजार बढेको छ झिनो अङ्कले, तर हिजोको भन्दा माथिको भोल्युम परेको भए ज्यादै राम्रो हुन्थ्यो। आज 3 अरब जम्मा 5 करोड मात्रै भोल्युम परेको छ, जबकि हिजो 3 अरब 84 करोडको भोल्युम थियो। आज 3 अरब 5 करोडभन्दा माथिको भोल्युम परेको छ। यसरी बजार बढ्दा भोल्युम कम हुनु त्यति राम्रो मानिँदैन। अब बजार बढ्न सुरु गरेपछि, लगानीकर्ताको मनोबल बढ्न सुरु गरेपछि मात्र भोल्युम आउने हो। विगतमा पनि यसरी भोल्युम ड्राई हुन थालेपछि अनि बजारले चाहिँ एउटा स्विङ लिएको थियो। तपाईँले यतातिर देख्न सक्नुहुन्छ, भोल्युम जब घटेर एकदमै तल तल आउँछ त्यस पछाडि बजार फेरि फर्किएको पनि हामीले इतिहासमा देख्न सक्छौँ। यता आरएसआईबाट हेर्दाखेरि आरएसआई हल्का यहाँबाट फर्किन खोजेको हो कि जस्तो देखिन्छ। 41.54मा आएर 41.76मा पुगेर आज बन्द दिएको छ। अब 40को न्युट्रल जोनबाट फर्किन्छ कि भन्ने आशा गरौँ। आरएसआईको अवस्था यस्तो देखिन्छ भने एमएसिडीका बारहरू मधुरा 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 बन्दै छोटिँदै 3.73 प्लसमा छ बार। यता चाहिँ एमएसिडी 12 डेजको लाइन -22.54मा छ भने सिग्नल लाइन चाहिँ -26.27मा छ। अब एमएसिडीले बुलिस हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ भन्ने कुरा अर्को हप्ताबाट मात्रै थाहा हुन्छ। यदि बुलिस हुक बनाएर उठ्यो भने एकदमै स्ट्रङ हुन्छ। फेरि यस्तो बुलिस हुक बनाएर यदि उठ्यो भने हामीले विगतमा यस्ता हुकहरू देख्ने गरेका थियौँ। यस्ता हुक बनायो भने ज्यादै राम्रो हुन्छ। जस्तै यहाँ हुक बनायो नि, एकदम स्ट्रङ हुक बनायो कि यहाँ पनि बारहरू छोटिँदै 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 मधुरा बन्दै आएका थिए अनि यहाँबाट मजाले हुक बनाएपछि मजाले माथि गएको थियो। त्यही इतिहास रिपिट हुन्छ कि भन्ने आशा गरौँ। अब भरोसा चाहिँ नपरौँ भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था एमएसिडीबाट देखिन्छ भने यता स्टोकेस्टिकले बेरिस क्रसओभर गरेर 42.67 र 47.88मा आएको छ। 40को लेभलबाट फर्किन्छ कि भनेर आशा गर्न सकिन्छ। तपाईँको यता चाहिँ यो मनी फ्लोबाट हेर्दाखेरि यसरी मनी फ्लो पनि आज हल्का चाहिँ तल झरेको छ। तर आज ब्रोकरहरूको बहुमत ब्रोकरहरूको बाइङ भएको हुनाले भोलिबाट आइतबारबाट फेरि मनी फ्लो पनि फर्किन सक्छ भन्ने कुरा राख्न चाहन्छु। यसरी डेको चार्टबाट आजको बजारको अवस्थालाई मैले तपाईँहरू समक्ष राख्न चाहेँ। अब डेको चार्टबाट आज स्पिनिङ टप बनेको छ। आज साताको अन्तिम दिन भएको हुनाले विकको चार्टमा कस्तो क्यान्डल बन्यो भन्दाखेरि बेरिस क्यान्डल बन्यो। EMA 5 डेजभन्दा तल गएर क्लोजिङ दियो। विकको बेन्च चाहिँ मजाले फुक्न सुरु गरेको थियो। यस्तो अवस्था विकबाट हेर्दाखेरि देखिन्छ। भोल्युम एकदमै कम परेको छ विकमा। आरएसआईले पनि ट्रिपल बटम लगाउला जस्तो छ विकमा। योभन्दा यो माथि, योभन्दा यो माथि भएर फर्किन्छ कि भन्ने आशा गरौँ। एक त विकमा एमएसिडीका बारहरू छोटिँदै छोटिँदै गइराखेका छन्, मधुरा बनिराखेका छन्। एउटा यो सकारात्मक मान्नु पर्यो। यता स्टोकेस्टिक आरएसआईले तपाईँको एकदमै ओभरसोल्डमा आइसकेको छ विकको स्टोकेस्टिक आरएसआई र मनी फ्लो विकमा चाहिँ एकदमै लोमा आएर 35.9मा आएर 40.46मा पुगेको रहेछ। विकबाट अब फर्किन्छ कि भन्ने झिनो आशा चाहिँ गर्न सकिन्छ, किनभने धेरै घटिसकेको छ विकबाट हेर्दाखेरि। यसरी आजको बजारलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी गरायौँ। यदि तपाईँहरूले पनि बुझेर सिकेर अध्ययन गरेर यस्ता प्रकारका विश्लेषण गर्न चाहनुहुन्छ भने तालिममा सहभागी हुनुहोस्, यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। यो एआई चार्ट अनि स्मार्ट चार्ट सब्सक्राइब गर्नुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, 10% दुवैमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको मूल्य आज बढेको छ, 7.1 अङ्कले बढेको छ। यसको 49% चाहिँ पब्लिक सेयर, प्रमोटर 51 छ। 19 अरब 40 करोडको यो पेड अप क्यापिटल देखिन्छ यसको भने तपाईँको यसको 52 विक हाई लोमा 285.32 हाई, 232 लो रहेछ। र यसको अहिलेको यो क्वार्टर वानको रिपोर्ट एकदमै राम्रो यसले पस्केको छ। 25.94 चाहिँ यसको इपिएस छ। एनुलाइज पनि यति नै छ। डिस्ट्रिब्युटेबल इपिएस फर्स्ट क्वार्टरलाई मात्र आधार मानियो भने करिब 20% डिभिडेन्ड क्यापेसिटी बनाएर बसेको छ। नेटवर्थ पनि एकदमै राम्रो छ, लगभग 180 यसको नेटवर्थ छ। एनपिएल भने अलि हाई रहेछ, 5% भन्दा माथि रहेछ। एनपिएल अब आउने क्वार्टरमा यसले झार्ला, तल ल्याउला। यो जेनजी आन्दोलनले गर्दाखेरि ब्याङ्कहरूको एनपिएल बढेको अवस्था देखिन्छ। पी रेसियोबाट हेर्दा एकदमै अन्डर भ्यालु छ, 10 बिलो भनेको ज्यादै अन्डर भ्यालु भनेर हामीले बुझ्नु पर्यो। यस्तो अन्डर भ्यालु ब्याङ्कहरूमा कम्पनीहरूमा लगानी गर्दा सुरक्षित भइन्छ भनिन्छ, तर 10 भन्दा तल भएको पनि त्यति राम्रो चाहिँ हुन्न भन्छ हामीले थ्योरी पढ्दाखेरि, तर 10कै नेरोफेरोमा छ। यो ब्याङ्कको पिबी रेसियोबाट हेर्दा एकदमै अन्डर भ्यालुमा रहेछ भन्ने देखिन्छ। पिबिबी रेसियोबाट पनि एकदमै अन्डर भ्यालुमा छ, बिलो 3 छ। आरओई 14.47 छ, लगभग 15 छ, यो पनि ज्यादै राम्रो हो। आरओई यति रहेछ। ग्रोथ रेट चाहिँ यो क्वार्टरमा 2.20 पर्सेन्टेजले नाफा घटेको रहेछ। नाफा घटेपछि पिइजी भ्यालु पनि के हुन्छ, घट्छ, नेगेटिभ हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। फन्डामेन्टलको यस्तो अवस्था छ। आज 8 नम्बर ब्रोकरले चाहिँ मजाले बाई गरेछ, एकदमै आक्रामक बाई गरेको रहेछ। 66 16ले बाई गर्दै गर्दा 41 42 74 1 49ले बेचेका रहेछन्। साप्ताहिक रूपमा आज यो कम्पनीको अवस्थालाई केलाउँदाखेरि 8 52 95 16 58ले बढी बाई गरेका रहेछन्, 14ले बढी बेचेको रहेछ, 29 41ले बेचेको रहेछ भने आजको दिनमा सबभन्दा बढी 8ले एक्लैले 63.14% यसको मात्र बाई रहेछ। 66 16 39 बाई गर्नेमा, सोल्ड गर्नेमा 41को रहेछ। भिन्नो सोल्ड छ, एकदमै आक्रामक बाई छ। पक्कै पनि यो कम्पनीले अब बोनस घोषणा गर्ने तर्खर गर्दै होला, किन भन्दा यसले गत वर्षको फोर्थ क्वार्टरको डिस्ट्रिब्युबल इपिएसलाई आधार मानियो भने करिब 15% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको थियो। त्यही डिभिडेन्ड घोषणा गर्न लागेको हुनाले यसमा आक्रामक आज 8ले बाई गरेको हुनसक्छ भन्ने कुरा मैले राख्न चाहेँ। यता तपाईँको आज टोटल बाई भोल्युम पनि बढी छ, 41,542 किता टोटल बाई भोल्युममा छ भने टोटल सेल भोल्युम 16,583 छ, 23,911 चाहिँ म्याचिङ भएको रहेछ। यता तपाईँको आज मजाले ब्लक बाईमा रहेछ, 16,900 किता ब्लक बाईमा रहेछ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराउन चाहे भने आज साताको अन्तिम दिन भएको हुनाले साताभरि कुन कम्पनी कुन ब्रोकरले सबभन्दा बढी खरिद गर्यो भन्दा 64ले एनआरएन 21, एनआरएन राधी 45, एग्रिकल्चर 4, एनआरआइसी 80, युएमएचएल 62, एनआरआइसी 55, राधी 81 बाई गरेको रहेछ भने एनआरएन 58ले बेचेछ, राधी 34ले व्यापक बेचेछ 1,49,000 किता, माउन्टेनियर 17ले 1,68,000 किता बेचेछ। ल हेर्नुहोस्, नेपालको सेयर बजारमा यति इन्साइडर सूचनाको बिगबिगी छ। रिपोर्ट आएपछि बोनस घोषणा गरेपछि व्यापक बेचिन्छ। राधीको एकदम आक्रामक रिपोर्ट आएको थियो, व्यापक बेचियो। माउन्टेनियर्सको आक्रामक तपाईँको बोनस घोषणा गरेको थियो, व्यापक बेचियो। अर्को 54ले पनि बेचेछ, बिएसडिसी पनि 41ले व्यापक बेचेको रहेछ, राधी 47ले बेचेछ, सास 28ले बेचेछ। हेर्नुहोस्, सासले आज मात्र एकदमै राम्रो रिपोर्ट निकालेको थियो, बोनस पनि घोषणा गरेको छ, एनआरएन 48ले बेचेको अवस्था। यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर यो सेयर बजारमा अध्ययन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। 20% हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ र डायमन्ड प्लस ज्यादै राम्रो प्रोडक्ट छ भन्ने कुरा राखिसकेपछि यो पिसिबिएल भन्ने कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ सेक्टरले पनि यहाँ बटम लगायो, यहाँ यसले पनि कस्तो बनाउँदैछ त भन्दाखेरि ट्रिपल बटम लगाएर यहाँ पनि आज स्पिनिङ टप क्यान्डल फर्मेसन भएको रहेछ। अब यो 1300को लेभल भनेको ब्याङ्किङ सेक्टरको के छ भन्दा सपोर्ट छ र आज स्पिनिङ टप क्यान्डल छ। यो क्यान्डल भनेको इन्डिसिजन क्यान्डल हो। योभन्दा माथि आजको यसको हाईभन्दा माथि आउने साता क्लोजिङ दिन सफल भयो भने ब्याङ्किङ सेक्टरको यात्रा 1380 देखि 1420 सम्मको हुन सक्छ भन्ने कुरा राख्न चाहन्छु। र आजको दिनमा पनि एडिबिएल, बिएनटी, सिएसए, एनबिएल, एनएलजी, आरबिसिएल, एसटिसी लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। 17वटा कम्पनी बाई लिस्टमा रहेछन् भने एसियन लाइफ, अपी, सिटिजन, एफएमडिबिएल लगायतका कम्पनीहरू 32वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि मेरो लगानीको यो एआई चार्ट सब्सक्राइब गर्नुभयो भने कति कुन कम्पनी बाईमा छन्, कुन कम्पनी सेलमा छन्, कुन कम्पनी सपोर्टमा छन्, कुन कम्पनी रेसिस्टेन्टमा छन्, कुन कम्पनीको रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुरा सजिलै बुझ्न सक्नुहुन्छ। त्यसै गरी मेरो लगानीको रिटर्न सब्सक्राइब गर्न सक्नुहुन्छ, न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो कोड प्रयोग गर्नुभयो भने यी हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि प्राइम कमर्सियल ब्याङ्कको टेक्निकल अवस्था यसले चाहिँ 235 देखि 241 को एउटा सपोर्ट जोनबाट सपोर्ट लिएर आज मजाको बुलिस क्यान्डल बनाएर यो चाहिँ 0.236 को नन ट्रेडिङ जोनभन्दा माथि गएर आज क्लोजिङ दिन सफल भएको रहेछ।
अब यसको यात्रा तपाईँको यतादेखि हेर्न चाहनुहुन्छ भने यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, अनि सपोर्ट रेसिस्टेन्ट, यो एरिया रेसिस्टेन्ट, यहाँ ब्रेकआउट, त्यस पछाडि रिटेज, यतातिर पनि धेरै समय यही रेसिस्टेन्ट लिएको रहेछ। 260देखि 265 जहाँ फिबोनासीको 0.618 पनि पर्दो रहेछ। त्यो लेभल यसको के हुन्छ त भन्दा रेसिस्टेन्ट हुन्छ। तपाईँले आज बाई गर्नुभयो अथवा आइतबार बाई गर्ने विचार गर्दै हुन्छ भने टार्गेट यहाँ राख्न सक्नुहुन्छ। यदि ट्रेड गर्ने हो कम्पनीमा भने, होइन इन्भेस्टमेन्ट गर्ने हो, बोनस खाने हो भने करिब 14देखि 15% यसले डिभिडेन्ड दिन सक्ने हैसियत छ। दियो भने अब नगद अथवा स्टक के दिन्छ। यस्तो अवस्था यसको टेक्निकलबाट हेर्दाखेरि देखिन्छ। अब सपोर्ट भनेको 235देखि 241को एरिया यसको के भयो त भन्दा 40-41को एरिया सपोर्ट, रेसिस्टेन्ट भनेको 260देखि 265 भयो। यसलाई ब्रेकआउट गर्यो भने पहिलाको हाई 280देखि 290सम्म यसको यात्रा हुनसक्छ। भोल्युम आज राम्रो परेको छ। यसमा चाहिँ 8 नम्बर ब्रोकर आज मजाले इन्ट्री गरेको रहेछ, त्यही भएर भोल्युमले पनि यसलाई सपोर्ट गरेको छ आजको यो बुलिस क्यान्डललाई। यसको अर्थ यसले बोनस घोषणा गर्दैछ भनेर हामीले बुझ्नु पर्यो। पिभोटको बेस लाइनभन्दा माथि गएर बन्द दिन सफल भएको छ, यो पनि एकदमै पोजिटिभ हो। र R1 भनेको अब 252, R2 भनेको 265तिर छ। त्यसै गरी सुपर ट्रेनको लाइनबाट अझै बाई सिग्नल छैन। अब यो आइतबार यो लाइनलाई ब्रेक आउट गर्यो भने बल्ल यो यात्रामा यो जान सक्छ, 260देखि 265मा जान सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। चुकुलको रेसिस्टेन्ट पनि त्यतैतिर पर्दो रहेछ, 261देखि 265तिर। सपोर्ट भनेको अलिक तलै देखाइरहेको छ, यसले 226देखि 228मा सपोर्ट देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको छ भन्ने कुरा राखिसकेपछि पक्कै पनि यो प्राइम कमर्सियल ब्याङ्कले अब छिटै राम्रै बोनस घोषणा गर्न सक्ने सम्भावना इनसाइडर सूचना आएर आज 8ले मजाले उठाएको जस्तो बुझिन्छ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो भन्ने कुरा राखिसकेपछि आजको नेप्से डेली वाइज विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था र प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको फन्डामेन्टल, टेक्निकल र डिभिडेन्डको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, हाम्रो भिडियोलाई सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तलको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यहाँबाट यता फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्, यहाँबाट पनि सेयरका कुराहरू आदान प्रदान गर्न सकिन्छ। यो हप्ता जे जसरी बिते पनि आउने हप्ता सेयर बजारको लागि एकदमै सुखद हप्ता रहोस् भन्ने कामना गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।